नमस्कार एन्ड welcome. 2 दिनको ग्याप पछि चस्मा लाएर स्वागत गर्दैछु हजुरलाई रोसु फुटबलमा। फुटबल ट्रान्सफरको दुनियाँमा छौँ हामी, मैले पहिलाको भिडियो बनाए जस्तो। र अब चेल्सीको पालो आएको छ मार्केट तताउने। चेल्सीले सोचे भन्दा फरक तरिकाले मार्केट तताएको छ। पक्कै पनि सबैका लागि सरप्राइज प्याकेज हुन सक्छ यो, तर मेरा लागि I think they are doing the best job मेरो लागि, किनभने चेल्सीको लागि धेरै प्लेयर भएर टेन्सन भयो, धेरै यङ्स्टर ल्यायो, कसलाई कता फिट गर्ने भनेर प्रब्लम भयो जस्तो लागेको थियो। त्यसैले उनीहरूले एउटा नयाँ स्ट्राटेजी, जाबी अलोन्सोको स्ट्राटेजी मलाई मन पर्यो। They need some experience र त्यो एक्सपिरियन्स ल्याउनको लागि none other than Henderson, Liverpool winning captain, Premier League winning क्याप्टेनलाई ल्याएका छन्। च्याम्पियन्स लिग पनि जिते कि जितेनन् मैले भुलेँ हेन्डरसनसँग, तर यस जितेको होला। जस प्रिमियर लिग, च्याम्पियन्स लिग दुइटै जितेको एउटा क्याप्टेनलाई ल्याएका छन्, जो ब्रेन्टफोर्डमा पनि आएर राम्रो काम गरे। यिनीहरू प्लेयरहरूसँग के हुन्छ भन्दा तपाईँले एउटा पाउनुहुन्छ एक्सपिरियन्स, जुन सित्तैमा आउँदैन, एकदमै फाइदा हुन्छ यस्तो एक्सपिरियन्सको। अर्को पाउनुहुन्छ no compulsion to playing as a playing 11। Playing इलेभेनमा राख्नै पर्छ भन्ने कम्पल्सन पनि छैन कि यो मान्छेहरू बुढो भइसक्यो, यिनीहरूलाई कम्पल्सन पनि भएन यो टिममा राख्नुपर्ने, अनि उनीहरूको एक्सपिरियन्स पनि लिन पाइयो। I think यो दुइटै तरिकाले एकदमै राम्ररी काम गर्छ, त्यसकारण राम्रो भयो। अर्को प्लेयर हो ड्यानी वेलब्याक, एकदमै मलाई मनपर्ने player, former Manchester United player। Manchester युनाइटेडलाई जहिले पनि पुस गराइदिन्थ्यो ब्राइटनबाट खेल्दा, ब्राइटनमा थिए बाबु। ब्राइटनको लागि कोस्तुलास अनि अझ एउटा स्ट्राइकर बाहेक अझ एउटा ल्याउँछ कि ब्राइटनले स्ट्राइकर भन्ने पनि चलिरहेको छ। अब एज ऊ हाम्रो Welbeck is in Chelsea। अब ब्राइटन र चेल्सीको त पुरानो कथा चलिरहेको छ, हामीलाई थाहा नै छ। ब्राइटनले पैसाको लागि बढी बिजनेस गर्ने, प्लेयरहरू चाहिँ चेल्सीले लिने, तर धेरै फाइदा त भएको छैन, किनभने ब्राइटनमा जो धेरै राम्रो खेल्छ चेल्सीमा खासै गर्न सक्दैन। म त कुकुरेया पनि आफ्नो पोटेन्सियलमा चेल्सीमा he was the one of the best player थाहा छ, तर आफ्नो पोटेन्सियलमा गरेकै होइन। अब फेरि राम्रो देखिँदैछ चेल्सीबाट बाहिर भएपछि, रियल म्याड्रिडको लागि एकदमै राम्रो हुँदैछ। वर्ल्ड कप हामीले देखिसक्यौँ मार्क कुकुरेयाको। सो ड्यानी वेलब्याक र हेन्डरसन एउटा राम्रो कुरा कम्पल्सन छैन, अनि राम्रो सब पाउनुभयो तपाईँले ड्यानी वेलब्याकमा स्ट्राइकरको रूपमा, जुन ठाउँमा चेल्सी वेयर स्ट्रगलिङ, जोआ पेड्रो त स्टार्ट गरिरहेको छन्, ड्यानी वेलब्याक राम्रो सब्सटिट्युसन अनि एक्सपिरियन्स त भइहाल्यो हेन्डरसन र वेलब्याकको एकदमै राम्रो। हेन्डरसन र वेलब्याकको एउटा फोटो पनि आएको थियो, सन्डरल्यान्डमा कति वर्ष पहिला खेलेको भन्ने कुरा, स्ट्यामफोर्ड ब्रिजमै खेलेको भन्ने कुरा, दुईजना सँगै सन्डरल्यान्डमा आफ्नो यङ बेलामा, त्यो एकदमै राम्रो छ। अनि मेरो लागि चाहिँ धेरैलाई अलि फरक तरिकाको चेल्सीको यो एप्रोच देखियो, तर I think it's जाबी एलोन्सोको एउटा मास्टर क्लास भन्छु म। जाबी एलोन्सोको ले दिमाग चाहिँ लाएकै हो, हामी सबैलाई अलि फरक तरिकाको लागे पनि I think I am happy about this transfer। म चेल्सी फ्यान नभए पनि जस जाबी एलोन्सोले दिमाग लायो भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यसमा चाहिँ अब त्यसले वर्क गर्छ कि नै, that is about to see, तर सुरुको बेला on paper it is a right decision। Now let's move to Manchester City। Manchester सिटीले close in गर्दैछ बुवादीलाई, एकदमै जे होस् कन्ट्याक्टमा आएको छ बुवादी। के हुन्छ हेरौँ। बुवादी अब हुन पनि सक्छ आउने कि नआउने भन्ने कुरा। जे होस् बुवादीलाई एकदमै राम्रो डिसिजन हुनेछ। मिडफिल्ड अझै स्ट्रङ गराउन खोजेको छ बुवादीलाई। किन बुवादी आउन थाल्यो कन्ट्याक्टमा भन्दा रोड्रीलाई फेरि फ्लोरेन्टिनो पेरेजले ल्याउने कोसिस गरिरहेको छ। ठिक छ, हाम्रो सेटअपमा मिलाउनलाई गाह्रो होला, तर रोड्री रोड्री भन्ने दिमागमा आइसकेका बुढाको, त्यही भएर I think Real Madrid are again in contact with Rodri। I think Rodri will go अब चाहिँ, यदि यो सिरियस हो भने। अनि बुवादीलाई एज ए रिप्लेसमेन्ट मेरो हिसाबमा त्यो हो। निको गोन्जालेस त छँदैछ एकदमै राम्रो। बुवादीले सेन्टर मिड खेलाउँछ कि डिफेन्सिभ मिडमा खेलाउँछ त्यो हेर्ने हेर्ने कुरा हो, किनभने दुइटै ठाउँमा खेल्न सक्छ बुवादी। Let's see, Bouaddi is a good player। अनि रोड्री जाने बित्तिकै बुवादी आउन सक्छ मेरो हिसाबमा। उनीहरूले ब्याकअपै राखेका हुन् ट्रान्सफरमा पनि। यदि गएन भने रोड्री will stay, अनि बुवादीलाई ल्याउने कुनै पनि कम्पल्सन हुँदैन, किनभने अरू प्लेयरहरू छन् त्यो ठाउँमा खेल्नको लागि ब्याकअप म्यान सिटीको जति पनि। अनि रोड्री नहुँदाखेरि कति गाह्रो भएको थियो हामीलाई थाहा नै छ। म्यान सिटीको जस विनिङ रेकर्ड कति नराम्रो ह्याम्पर भएको थियो, त्यसको कारणले सुरुमै ब्याकअप एउटा राखिहालौँ, ट्रान्सफर यदि गइहाल्यो भने पनि भन्ने कुरा छ। एकदमै राम्रो डिसिजन। Here we go, आइसकेको छ कोलो मुआनी। अब टोटनम हटस्परले धेरै साइनिङ त गरेको छ, तर एउटा एउटा दुइटा प्लेयर हटाउन पनि पर्यो, रिलिज गर्न पनि पर्यो, मेन्टेन गर्न पर्यो वेजको सबै अनि ट्रान्सफर फीहरू सबै। कोलो मुआनी युभेन्टस गएको छ, कोलो मुआनी टोटनम हटस्परबाट। डोमिनिक सोलङ्की र रिचार्लिसन तपाईँले सक्नुहुन्छ किन तिनीहरूसँग किपअप गर्नलाई? तिनीहरू के स्ट्राइकर हुन् त टोटनम हटस्परको लागि? राम्रो स्ट्राइकर जित्नको लागि मथाइस टेल पनि छ न त, तर पनि के क्वालिटी स्ट्राइकर हो त भन्नेमा त्यसमा म अझै पनि शङ्कास्पद छु। तर यदि रिचार्लिसन र सोलङ्कीको बर्नमाउथको तपाईँलाई सिजन थाहा पाउनुभयो भने it was fantastic, त्यही भएर नै ल्याएको। त्यस्तोवाला सिजन रिचार्लिसनको आफ्नो पिकमा आयो भने त they would be very nice। तर यस्तो हुन्छ, रिचार्लिसन प्लेज इन फेजेस, फेजेसमा खतरा गर्छ, त्यसपछि फुस हुन्छ, त्यही हो समस्या। सोलङ्की अझै आफ्नो बेस्टमा आएको छैन, धेरै इन्जरी प्रोन पनि रहेको छ, त्यो एउटा समस्या हो टोटनम हटस्परको लागि। न्युकासल युनाइटेड मेरो फेभरेट क्लबको केही पनि अहिलेसम्म आएको छैन त्यस्तो ठुलो न्युज। ग्याब्रियल मार्टिनेलीको बिहा भयो, एउटा राम्रो न्युज भनौँ हाम्रो दुनियाँको लागि। अरू त मैले के भुलिरहेको छु मलाई थाहा भएन, तर त्यही नै हो अहिलेसम्मको न्युजमा। रोड्रिगो फेरि ट्रेन गरेको एउटा पिक्चर देखिएको थियो। ए अँ, सबैभन्दा अर्को फरक कुरा जुन बार्सिलोनाले गर्न खोजेको थियो, बार्सिलोनाले इमिल क्रुपी जुनियर जुन बर्नमाउथको खतरनाक जे होस् ब्रेकआउट सिजन थियो, जुन जे होस् ब्याकअप स्ट्राइकर थिए बाबु इमिल क्रुपी जुनियर, जो अट्याकिङ मिडफिल्ड अथवा विङमा पनि खेल्न सक्थे, एकदमै भर्साटाइल प्लेयर, उसलाई ल्याउन खोजेको थियो। I think त्यो रोकिन्छ कि ल्याउँछ पछिको लागि थाहा भएन मलाई। 3-4 महिनाको लागि बाबुले सर्जरी गराएका छन्, 3-4 महिनाको लागि फिक्स आउट छन् बाबु। अब पनि ल्याउँछ बार्सिलोनाले, I don't know about that, तर अब चाहिँ नल्याउन सक्छ इन्जरी प्रोन भइसकेपछि। अब हामीलाई थाहा नै छ बार्सिलोनाको फीको बारेमा, उनीहरूले अलिक कम फी, सकेसम्म कम फी गराउन खोज्छन् होइन, उनीहरूलाई गाह्रै छ। अनि त्यही भएर इमिल क्रुपी जुनियरलाई कममै पाइन्छ भनेर I think they have done that। तर let's see के हुन्छ। इमिल क्रुपी जुनियर अब आउने सम्भावना अलि कम छ कि जस्तो लाग्छ, हेरौँ। हस् धन्यवाद। रोसु फुटबल हेर्दै गर्नु होला। अर्जेन्टिनाको जर्सी लगाएको धेरै पछि होइन, अझै पनि छ नि माया त, दुईवटा स्टारवाला हो, पुरानोवाला जर्सी हो यो। हस् धन्यवाद। रोसु फुटबल हेर्दै गर्नु होला। कस्तो लाग्यो त यो रोशन दाईको प्रोफेसरवाला चस्मावाला? यो चस्मा आँखा बिग्रेर लगाएको होइन, यो स्क्रिनवाला चस्मा, ब्लु रेवाला चस्मा हो, त्यही भएर चिन्ता गर्न पर्दैन रोसु फुटबलको अनरको बारेमा। हस् धन्यवाद। रोसु फुटबल हेर्दै गर्नु होला। नमस्ते।